सबैलाई मेरो नमस्कार। अघि विशेष 4-5 दिन अगाडिदेखि हाम्रो सामाजिक सञ्जालमा एउटा खबर आइराखेको छ कि जो चाहिँ भ्रष्टाचारको विरोधमा बोल्दा, सिक्किम र सिक्किमे जनताको विरोधमा कुनै काम हुँदैछ त्यसको विषयमा बोल्दा आज सिक्किममा एरेस्ट हुने कामहरू हुँदैछ, एफआइआरहरू रेजिस्टर हुने काम हुँदैछ है। र म के भन्नु चाहन्छु भनेदेखि आज हामी एउटा डेमोक्रेटिक कन्ट्रीमा बस्छौँ र हामीलाई हाम्रो संविधानले यो हक र अधिकार दिएको छ कि हामीले सोचेको कुराहरू बोल्नु पाउँछौँ, हामीले चाहेको कुराहरू लेख्नु पाउँछौँ र हामीलाई कसैले पनि यो बोल्नुदेखि लेख्नुदेखि वञ्चित गर्नु सक्दैन। यो त हाम्रो संविधानले दिएको अधिकार हो नि। तर हामी संविधानको अधिकारको भित्र बसेर गर्नुपर्छ। र आज जुन पाराले सिक्किममा भ्रष्टाचारको विरोधमा बोल्दा, विथ एभिडेन्स बोल्दा पनि एफआइआर हुने कामहरू हुँदैछ, एरेस्टहरू हुने काम हुँदैछ कि यसको म खण्डन गर्न चाहन्छु। यस्तो हुनु हुँदैन। हामी प्रजातान्त्रिक देशमा हामी छौँ है, र यहाँ बोल्नु पनि पाउनुपर्छ, लेख्नु पनि पाउनुपर्छ र हामीलाई चित्त नबुझेको कुराहरू पनि अगाडि सरकारको अगाडि राख्नु पाउनुपर्छ। र हामीले यो राख्नै पाएन भने त हाम्रो अधिकारको हनन भयो नि। र सरकारले पनि यस्तो कुरामा एरेस्ट गर्ने, टर्चर गर्ने, भिक्टिमाइज गर्ने थाल्यो भने चाहिँ टोटल डिक्टेटरसिप भने एउटा डेमोक्रेसी कहाँ भएर यो त? र यदि जिम्मेवारी सरकार हो भनेदेखि यस्तो राम्रो साँच्चीकै एभिडेन्ससँग कोही आउँदैछ, कोही बोल्दैछ भनेदेखि त्यो कुरामा इन्भेस्टिगेसन गर्नुपर्छ। यो होइन कि जसले काम बिगारेको छ त्यसलाई पो पनिसमेन्ट गर्नुपर्छ, त्यसमा पो इन्भेस्टिगेसन गर्नुपर्छ त। यो होइन कि जसले अगाडि कुरा ल्यायो त्यसलाई एरेस्ट गर्नु त गलत हो नि। कति दिन मुक्त हुने र राख्ने? यो त सरकारले चिलिङ इफेक्ट भन्छ यसलाई है। यसमा यसरी बन्द गरेर कति दिन बन्द गर्ने? आज सिक्किममा चारैपट्टि भ्रष्टाचार भएको छ र भोलिको दिनमा हजारवटा यस्तो एफआइआरहरू आउला। के तपाईँहरू हजारवटालाई एफआइआर गर्दै बसिबस्ने कि सिक्किमको डेभलपमेन्टको कामहरू गरिबस्ने हो? यस्तो कुरा अगाडि आएको छ भने एउटा जिम्मेवारी सरकारले अगाडि बढेर यसको इन्भेस्टिगेसन गरिदिनुहोस्। र सरकार पनि त अगाडि, सरकारमा आउनुभन्दा अगाडि सिबिआई ल्याउँछु, इन्भेस्टिगेसन गर्छु, भ्रष्टाचार हुनु दिँदिनँ, पहिलाको सरकारले भ्रष्टाचार भयो भन्नुहुन्थ्यो र अहिले तपाईँहरूको अगाडि नै डे लाइट भ्रष्टाचार हुँदा चाहिँ तपाईँहरूले त्यो मान्छेलाई जसले यो यस्तो खबरहरू बाहिर निकाल्दैछ त्यसलाई एरेस्ट नगरेर त्यो इन्भेस्टिगेसन गर्नु ठिक होइन र? र यो त टोटल डिक्टेटरसिप भयो नि। सरकार साँच्चै नै जिम्मेवारी सरकार हो भने चाहिँ यस्तो कुराहरू अगाडि आउँदाखेरि चाहिँ तपाईँहरूकोमा यति बेसी एजेन्सिजहरू छ, त्यो एजेन्सिजको माध्यमबाट इन्भेस्टिगेसन गरिदिनुहोस् न। र यस्तो पाराले इन्भेस्टिगेसन भयो भने यसरी पब्लिक डोमेनमा यसरी आएर बोलिबस्नु परेन नि। सरकारको गर्ने काम कुनै प्राइभेट पार्टीले अगाडि तपाईँहरूको भ्रष्टाचार हुँदैछ भनिदियो भने त त्यो झन् सरकारलाई सजिलो पर्यो नि। र म सरकारलाई बिन्ती गर्न चाहन्छु, यस्तो जति पनि अगाडि एभिडेन्सहरू आउँछ यसको तपाईँहरू जिम्मेवारी सरकार भएर यसको इन्भेस्टिगेसन गरिदिनुहोस् भन्ने म सरकारलाई बिन्ती गर्न चाहन्छु। धन्यवाद।